नमस्ते। आज हामी नेपालको त्यो गहिरो सांस्कृतिक प्रभावको खोजी गर्दैछौँ जुन देशको सिमानाभन्दा पनि धेरै टाढा दक्षिण एसियाभरि फैलिएको छ। यो प्रश्न सुन्दा नै अलि अनौठो लाग्छ, होइन त? कसरी एउटा सानो हिमाली राष्ट्रले ठूला ठूला साम्राज्यहरूको कला र आस्थामा आफ्नो छाप छोड्न सक्यो होला? हो, यही धारणाले हामीलाई नेपाललाई एउटा फरक नजरले हेर्न लगाउँछ। ल, अब सुरु गरौँ। पहिलो खण्डमा हामी नेपाललाई कुनै दुर्गम एक्लो राज्यको रूपमा होइन, बरु विचार र संस्कृतिको एउटा प्रमुख केन्द्रको रूपमा हेर्नेछौँ। कुरो के हो भने शताब्दीौंदेखि काठमाडौँ उपत्यका एउटा कल्चरल ट्रान्सफर पोइन्ट जस्तै बन्यो। सोच्नुहोस् त, यसको भौगोलिक अवस्थितिले यसलाई एउटा प्राकृतिक मेल्टिङ पट बनाइदियो, जहाँ दक्षिणबाट आएका संस्कृति र उत्तरबाट आएका तिब्बती परम्पराहरू भेटिए, एकअर्कासँग मिसिए र एउटा बिल्कुलै नयाँ पहिचान बनाए। अब कुरा गरौँ एक यस्ता व्यक्तिको जसको प्रतिभाको प्रभाव पुरै एसियाभरि फैलियो। उहाँको कथाले सांस्कृतिक प्रभाव भनेको के हो भनेर साक्षात देखाउँछ।
अरनिकोको यो यात्रा साँच्चै नै अविश्वसनीय छ। सोच्नुहोस् त, केवल 17 वर्षको उमेरमा 80 जना कारिगरको नेतृत्व गर्दै तिब्बत जानु अनि त्यहाँबाट सिधै कुबलाई खानको दरबार बेजिङ पुग्नु। उहाँले आफ्नो कलाले सम्राटलाई समेत प्रभावित पार्नुभयो अनि उहाँको सबभन्दा ठूलो काम म्याओइङ मन्दिरको सेतो स्तूप आज पनि बेजिङमा ठडिएको छ।
हो, उहाँको कामले एउटा भवन मात्र बनाएन, बेजिङ जस्तो विशाल साम्राज्यको राजधानीको पहिचानलाई नै एउटा आकार दियो। यो नेपाली बौद्ध वास्तुकलालाई मङ्गोल साम्राज्यको मुटुमा एकीकृत गरेको एउटा जीवन्त प्रमाण हो। एक नेपाली कलाकारको लागि यो साँच्चै नै अकल्पनीय उपलब्धि थियो। अनि हेर्नुहोस् त, अरनिकोको प्रतिभा वास्तुकलामा मात्र सीमित थिएन। यो त झन अचम्मको कुरा हो। उहाँले कला, पाल, नेपाली र चिनिया परम्पराहरूलाई मिलाउनुभयो। लस्ट वर्क्स जस्तो प्राविधिक आविष्कार गर्नुभयो। अझ खगोलीय गोला र पानी घडी जस्ता वैज्ञानिक उपकरणहरू पनि बनाउनुभयो। उहाँको प्रतिभाको दायरा साँच्चै फराकिलो थियो। ल, अब कलाबाट अलिकति आस्थातिर लागौं, किनभने नेपालले आध्यात्मिक परम्पराहरूका लागि एउटा अभयारण्य, मतलब एक सुरक्षित आश्रयस्थलको भूमिका पनि निभाएको छ। नेपालको आध्यात्मिक विशेषता बुझ्न यो समन्वयवाद भन्ने शब्द एकदमै महत्त्वपूर्ण छ। यो अलिक गाह्रो शब्द जस्तो सुनिएला, तर यसको मतलब सिधा छ। विभिन्न विश्वास र अभ्यासहरूलाई मिलाएर एउटा नयाँ सुमधुर प्रणाली बनाउनु। यो केवल सँगै बस्नु मात्र होइन, एक आपसमा घोलमिल हुनु हो। नेपाल साँच्चै दुई आस्थाको भूमि हो। एकातिर हिन्दूहरूका लागि सबैभन्दा पवित्र स्थलहरूमध्ये एक पशुपतिनाथ मन्दिर छ। अर्कोतिर बौद्ध धर्मावलम्बीहरूका लागि विश्वकै केन्द्र बुद्धको जन्मस्थल लुम्बिनी छ। दुवै स्थल नेपालमै हुनुले यहाँको आध्यात्मिक गहिराईलाई देखाउँछ। तर यो समन्वयवादको सबैभन्दा उत्कृष्ट उदाहरण हेर्नु छ भने मुक्तिनाथ जानुपर्छ। हिन्दूहरू यसलाई मुक्ति क्षेत्र भन्छन्, बौद्धहरू छुम्मी ग्यात्सा। दुवै धर्मका तीर्थयात्रीहरू एउटै 108 धारामा स्नान गर्छन्। अझ रमाइलो कुरा के छ भने त्यहाँको दैनिक पूजा प्राय बौद्ध ननहरूले सबैका लागि गर्छन्। यो साँच्चै एउटा साझा आस्थाको केन्द्र हो।
ठिक छ, हामीले कला र धर्म जस्ता ठूला विषयमा कुरा गर्यौं। अब अलिकति दैनिक जीवनको संस्कृतिबारे कुरा गरौँ, जुन सिमाना पार गरेर मानिसहरूको जीवनको हिस्सा बन्छ।
अनि यसको सबैभन्दा मिठो उदाहरण के होला? मोमो। यसको यात्रा नै गजबको छ। तिब्बती मूलबाट सुरु भएको यो परिकार काठमाडौँका भान्साहरूमा आएर परिष्कृत भयो। त्यसपछि भारत र भुटानभरि लोकप्रिय स्ट्रिट फुड बन्यो र आज यो त विश्वव्यापी भइसक्यो। यो नेपाली संस्कृतिको एउटा स्वादिष्ट मूर्त उदाहरण हो।
कुरा खानाको मात्र होइन, लोक परम्पराहरूलाई हेरौँ न, जस्तै मारुनी नाच। यो नेपालको मगर समुदायबाट सुरु भयो, तर आज भारत, भुटान र म्यानमारका चाडपर्वहरूमा पनि धुमधामले नाचिने गरिन्छ। यसले हाम्रो साझा सांस्कृतिक सम्बन्ध कति गहिरो छ भनेर देखाउँछ।
ल, अब अलिकति वर्तमान समयमा आऔँ। आजभोलि यो सांस्कृतिक आदान प्रदानको सबैभन्दा नयाँ माध्यम बनेको छ विश्वभरि फैलिएको नेपाली समुदाय, अर्थात् डायस्पोरा। 21 लाख, यो एउटा ठूलो संख्या हो, तर यो केवल एउटा आँकडा मात्र होइन। यो विश्वभरि फैलिएको एउटा जीवन्त समुदाय हो जसले हरेक महादेशमा नेपाली संस्कृति, परम्परा र पहिचानलाई जीवित राखेको छ।
अनि यो डायस्पोराले धेरै महत्त्वपूर्ण भूमिकाहरू खेलेको छ। उनीहरूले पठाउने रेमिट्यान्सले देशको अर्थतन्त्रको ठूलो हिस्सा ओगटेको छ नै, त्यो बाहेक उनीहरू आधुनिक सांस्कृतिक राजदूत पनि हुन्। उनीहरूले विदेशमा हाम्रा परम्पराहरूलाई जीवित राख्छन्, नेपालको सफ्ट पावर बढाउँछन् र चाडपर्व मार्फत हाम्रो पहिचान विश्व सामु पुर्याउँछन्। यसको एउटा शानदार आधुनिक उदाहरण हेरौँ, नेपाली बौद्ध नन आनी छोइङ डोल्मा। उहाँको आध्यात्मिक सङ्गीतले भारतका महान सङ्गीतकार एआर रहमानसँग सहकार्य गरेपछि दक्षिण एसियाभरि लाखौं श्रोतासम्म पुग्यो। नेपाली आध्यात्मिक सङ्गीतले मुख्यधाराको पप संस्कृतिलाई प्रभाव पारेको यो कस्तो राम्रो उदाहरण हो, होइन त?
त्यसो भए जब हामी यो पुरै चित्र हेर्छौँ, एउटा प्राचीन सांस्कृतिक चोकदेखि लिएर आजको विश्वव्यापी सञ्जालसम्म, एउटा कुरा स्पष्ट हुन्छ। नेपालको कथा विगतमा मात्र सीमित छैन। यो एउटा निरन्तर चलिरहने, विकसित भइरहने सांस्कृतिक प्रक्रियाको कथा हो।
र अन्त्यमा एउटा प्रश्न छोडेर जान चाहन्छु। सिमानाले राष्ट्रहरूलाई परिभाषित गर्ला, तर वास्तवमा संस्कृतिलाई केले परिभाषित गर्छ? यदि नेपालको कथाले हामीलाई केही सिकाउँछ भने त्यो हो, विचार, कला र परम्पराहरूले सिमानाको परवाह गर्दैनन्, तिनीहरू यात्रा गर्छन्। सायद यसले हामी सबैलाई संस्कृतिलाई अझ फराकिलो दृष्टिकोणबाट हेर्न प्रेरित गर्छ।